8 टाका होइन 4 टाका भन्ने सुन्नमा आएको छ। अब त्यसले मलाई ब्ल्याकमेल गर्न खोजेको हो, जतिसुकै लागोस् त्यो मलाई मतलबको कुरा भएन।
तपाईँलाई पश्चाताप छैन?
मलाई छैन। यदि त्यसलाई मैले रडले, हम्मरले होइन, अर्को के भनेको छ, रेन्चोले हान्न पाएको भए नि छेद विच्छेद गरिदिन्थे त्यसलाई, त्यत्तिकै छोड्दैन थिएँ, त्यत्तिकै छोड्दैन थिएँ।
रेन्चो। ल त्यसमा तपाईँले हान्न चाहिँ खोज्नु भएको थियो, हान्न पाउनु भएन।
मैले झगडा गर्ने नियतले गएकै होइन, म बिल दिन्छु पैसा दिन्छु भन्ने हिसाब किताबले गएको हो।
हजुर।
त्यो आफैले इँटा उचालेको हो होइन। यसरी उचाल्दाखेरि मैले यस्तो गर्दाखेरि त्यसकै हातले यसरी लागेको, त्यही दाइको हात।
होइन, इँटाले लाग्यो हो कि रडले रेन्चोले लाग्यो त्यो त आउला त रिपोर्टमा त।
त्यो त आउँछ नि, त्यो त हस्पिटल।
तपाईँ झुटाउनुहुन्न, सत्य बोल्नु भएको छ।
म सत्य छु, म सत्य छु। रिपोर्टमा रडले हानेको, हम्मरले हानेको, अहिले त खुकुरले हानेको भन्ने पनि आएको छ न्युजमा होइन। म डराउँदिनँ, सत्य रिपोर्ट लिएर आओस्, म जहाँसुकै जुनसुकै ठाउँमा जानुपर्छ म जान्छु। फोन गरेर पैसा मागेको रहेछ है। त्यो जुन त्यो दाई मेरो बर्थडे त्यसैले बनाएको होइन, त्यो दाईलाई बोलाएको पनि इन्भाइट गरेको पनि त्यसैले हो। अनि आउनुभयो, खाता लगाइदिनु भयो होइन, हक गर्नुभयो, नर्मली हक गर्नुभयो, त्यो जोसुकैसँग पनि हुन्छ भइरहेको छ होइन। त्यो बर्थडेको बेलामा विस गर्दा हक गर्नुभयो नर्मली। अनि त्यही भिडियो चाहिँ बनाएर त्यसले चाहिँ स्क्रिनसट गरेर, मैले त हक हो नर्मल हो भनेर पोस्ट गरेँ टिकटकमा। त्यसले स्क्रिनसट गरेर ट्याक ट्याक स्क्रिनसट गरेर राखेको रहेछ क्या। मलाई के थाहा त्यसको मास्टर माइन्ड गेम खेलिरहेको रहेछ मलाई त्यो भित्रभित्रै।
हजुर हजुर।
अनि त्यसैलाई फेक आइडी बनाएर हालिरहेको रहेछ, पत्ता लाग्यो नि त चोर त।
यसलाई पनि म दोष दिन सक्छु अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटाइनी म बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाइलाई धरी यसले ब्ल्याकमेलिङ गरे कि।
ब्ल्याकमेल गरेको
यस्तोसम्मको आइमे चाहिँ मैले जीवनमा देखेको थिएन।
भनेपछि सामाजिक अभियन्ता पुण्य गौतमलाई कुट्ने पनि शर्मिला श्रेष्ठ नै हो।
उयो त्यही रड प्रहार गरेको उसले होइन, ऊ केटाको जस्तो ड्रेस लगाएर चाहिँ उसले त्यही रड प्रहार गरेको।
हुन्छ, अब हस्पिटलमा धेरै हामी पनि तपाईँहरूलाई दुःख दिन चाहन्नौँ। तपाईँ अहिले बिरामी अवस्थामै हुनुहुन्छ, रेस्ट गर्नुहोला। केही छ भन्नुपर्ने? धेरैले तपाईँलाई गेट वेल सुन भनिराख्नु भएको छ।
मलाई अब मैले चाहिँ अब दुई चारजना त मेरो दुश्मनी भइहाल्छ होइन, त्यसको लागि पनि धन्यवाद छ।
हजुर।
आज मलाई पीडा भएको छ।
योभन्दा अगाडि जति पनि त्यसले गरेको थियो त्यसले जितेकी थिए। अब म जस्तो लेडीको हातमा फेला परी होइन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला परी नि त होइन। एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ क्या। मित पनि होइन, त्यो केही होइन, त्यो झारे त्यो केही होइन, कोठा नपाएर आएकी थिए। 8-10 दिन मैले मेरो रुममा ल्याएर राखेँ होइन, 8-10 दिन मेरो रुममा ल्याएर राखेँ। त्यसपछि रुम खाली भयो, रुम खाली भएपछि त्यसलाई सेटल गरिदिएको मैले हो है। धर्म नछोडिकन बोलोस् त्यसले, प्रमाण पनि छ नि। घरधुरी दाइलाई हेरिदिनु।
होइन, तपाईँ कसम खाएर बोल्न सक्नुहुन्छ?
कसम, कसको कसम आउनु ल भन्नु न, त्यसैको कसम ल, त्यसैको कसम। त्यसलाई मैले भनिहालेँ नि, यहाँ राखेको थिएँ, यहाँ आएर मुती, मेरो बाबाआमाले आशीर्वाद दिने ठाउँ हो नि त यो त, हात राख्ने ठाउँ हो नि त, यहाँ आएर मुती मलाई पचेन, यहाँ राखेको थिएँ, त्यसैको कसम ल।
होइन, अब तपाईँहरू यसरी सामाजिक सञ्जालमा आएर भन्दा पनि चौकीमा गएर आपसी विवाद के हो सहमति गरेर विवाद मिलाउनु होला। Thank you so much. समय।
धन्यवाद।